कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री राधेश्याम। समादरणीय भक्त सज्जन महानुभाव, सामाजिक सञ्जाल युट्युबको मार्फत हामीलाई हेरेर सुनेर बस्नुहुने धर्मदीप युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत, सम्मान, अभिनन्दन गर्न चाहन्छु। म दिनेश दाहाल यहाँहरूलाई आज अत्यन्त महत्त्वपूर्ण विशेष निर्जला एकादशी व्रतविधि सम्बन्धी जानकारीमूलक भिडियो सामग्री लिएर आएको छु। अत्यन्त महत्त्वपूर्ण छ, अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला र केही ज्ञानमूलक कुराहरू हजुरले आर्जन गर्नुहोला भनेर भन्न चाहन्छु। निर्जला एकादशी व्रत कहिले पर्न गएको छ, कस्ता कस्ता प्रकारले व्रत गर्ने भनेर सबै कुरा म हजुरलाई जानकारी गर्छु। निर्जला भनेको जलै नखाइकन व्रत बस्ने, तर के हामी सकिन्छ त जल नखाइकन व्रत बस्न? कस्ता प्रकारले जल खान सकिन्छ, कस्ताले खान सकिन्छ, कुन कुन बेला जल खान उपयुक्त बेला हो, यी सबै कुराको जानकारी दिनेछु। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। सर्वप्रथम भिडियो प्रारम्भ गरौँ निर्जला एकादशीको तिथिमितिबाट। विक्रम सम्वत 2082 सालको जेठ महिनाको 24 गते शनिबारको दिन निर्जला एकादशी पर्न गएको छ। अङ्ग्रेजी समयअनुसार 2025 जुन 7 को दिनमा यो शुभ पर्व पर्न गएको छ। ज्येष्ठ शुक्ल एकादशी भन्न पुकारिन्छ, जसलाई निर्जला एकादशी भनिन्छ। निर्जला भनेको निर्जला, जलै नपिकन, जलै नखाइकन, जल त नखाने भने अरू कुरा अरू त खाने कुरै भएन, जल पनि नखाइकन गर्नेवाला कठोर व्रत। के बताइएको छ भने यसको महात्म्यमा जो व्यक्तिले जल पनि नखाइकन यदि यस निर्जला एकादशी व्रत गर्छ भने अरू वर्ष दिनभरि गर्दाखेरि एकादशीमा जे पुण्य फल प्राप्त हुँदछ, वर्ष दिनभरिको एकादशीमा गर्दाखेरिको पुण्य फल एउटै निर्जला एकादशीको व्रत गर्नाले प्राप्त गरिन्छ भनेर बताइएको छ। तर निर्जला एकादशीमा के भन्छ, जल नखाइकन सके भनेर भन्छ। अब हामी सबै स्वस्थ छैनौँ, कोही औषधि खानुपर्ने, कोही रोगी, कोही बिरामी, कोही बालक, कोही वृद्ध, धेरै प्रकारका भएको कारणले गर्दा अब सक्नेवालाले चाहिँ वर्ष दिनभरिका एकादशीहरूको पुण्यफल प्राप्त गर्नुहुने भयो। नसक्नेवालाले चाहिँ अब आफूले समय सके अनुसारले नखाने, जब अप्ठ्यारो हुन थाल्यो अनि जलपान गर्दाखेरि फल खाँदाखेरि हुँदछ। अब जल पनि खाने, तर कुन बेला खाने भन्ने यहाँ शास्त्रमा बताइएको छ। उदयात उदयम यावत वर्जयित्वोदकं नरः श्रूयतां सर्ववाप्नोति द्वादशी द्वादशी फलम भन्न बताइएको छ। के भने उदयात उदयम यावत, जब एकादशीको दिन प्रातःकालमा सूर्य उदय हुनुभन्दा अगाडि एकादशी तिथिमा जुन हाम्रो यो 24 गते शनिबारको दिन बिहान सूर्य उदय 5:10 भगवान सूर्य उदय हुनुहुन्छ, त्योभन्दा अगाडि नै जल खान मिलो, जति खाए पनि मिलो। त्यसपछि भोलिपल्ट द्वादशीको सूर्य उदय पछि अनि सूर्य उदयपछि स्नान दान आदि गरेर अनि जल पान गर्न मिलो 24 घन्टा। भोलिपल्ट द्वादशी पनि त्यही 5:10 तिरै भगवान सूर्यनारायणको उदय छ। त्यति सम्मलाई जल खानेवालाले त्योभन्दा अगाडि खानु पर्यो, सूर्योदयभन्दा अगाडि र द्वादशीको दिन सूर्य उदय पश्चात। त्यस्तो प्रकारले जल पनि नखाइकन यदि कसैले निर्जला एकादशीको व्रत बस्दछ भने चाहिँ वर्ष दिनभरि गरेका, वर्ष दिनभरि अरू एकादशीहरू अरू एकादशी गरेर जुन फल प्राप्त गर्न सकिन्छ त्योभन्दा अधिक फल यस निर्जला एकादशीमा व्रत बस्नाले फल प्राप्त गर्न सकिन्छ भन्न बताइएको छ। यस्तो प्रकार अब निर्जला एकादशीको व्रतको विधि अरू एकादशी जस्तै गरी हो। विशेष स्नान गर्नु पर्यो, तीर्थ आदिमा जान सके जाने, नभए तीर्थलाई नै स्मरण गर्ने। हे भगवती, हे गङ्गा, हे नारायणी, हे सेती, भेरी, राप्ती, कौशिकी गङ्गा आदि हजुरलाई स्मरण गर्दै गर्दै म स्नान गर्दैछु, मलाई पवित्र बनाइदिनुहोस् भनी स्नान गर्नुहोला। घरमा भए गङ्गा जल स्नान गर्ने जल मिसाउनुहोला, स्नान गर्नु। स्नान गरेर पूजा कोठामा आएर मनमा हातमा कुश जल लिएर सङ्कल्प गर्दा पनि भयो। हे भगवान, हे राधा कृष्ण भगवान, हे लक्ष्मीनारायण भगवान, हजुरहरूका प्रसन्नताको लागि हजुरहरूको अत्यन्त विशेष पर्व, हजुरहरूको अत्यन्त प्रिय दिन आज एकादशी, त्योमाथि विशेष निर्जला एकादशीको व्रत बस्दैछु। मैले सकुन्जेलसम्म जल खान्न हे भगवान, जबसम्म सक्न छोड्दछु जल पनि पान गर्छु, नभएदेखि म यो निर्जला एकादशीभरि जलै नखाइकन जस्तो प्रकारले इच्छा छ त्यस्तै प्रकारले भगवानलाई पुकार्नुहोला, सङ्कल्प गर्नुहोला।
अनि व्रत प्रारम्भ गर्नुहोला। विशेष गरी एकादशी दिन भगवान शालग्रामलाई आफ्नो घरमा रहेका पूजा कोठामा रहेका भगवानका विग्रहहरू, मूर्तिहरू, भगवान शालग्रामका शिला आदिमा स्नान गराउने, कोठा जुन चित्रपट फोटाहरू हुन्छन् त्यहाँ पुछपाछ गर्ने, तिलक लगाउने, त्यहाँ पुष्प माला आदि अर्पण गर्ने, नैवेद्य आदि भोग लगाउने, आरती पुष्पाञ्जली गर्ने, भजन कीर्तन आदि गर्दै गर्दै यस्ता प्रकारले हामीले निर्जला एकादशीको व्रत उपासना सुन्दर ढङ्गले गर्न सक्दछौँ। अब एउटा कुरा, निर्जला एकादशी जल नखाई त व्रत बस्ने, तर यो शरीरले सक्छ सक्दैन। शास्त्रले के भन्छ भने शरीर माध्यम खलु धर्म साधनम, शरीरको माध्यमले नि यो धर्म कर्म गर्ने। यो शरीर स्वस्थ हुन्जेलसम्म धर्म कर्म तीर्थ व्रत आदि गर्न सकियो। भोलि यो शरीर बिरामी भएको अवस्थामा यो शरीरले न धर्म गर्दछ, न बोल्न सक्दछ, न कर्म गर्न सक्दछ। त्यसै कारणले गर्दा शरीरको माध्यमले धर्म कर्म गर्ने भएको कारणले गर्दा सर्वप्रथम चाहिँ शरीरलाई जतन गर्नु हाम्रो अर्को पनि परम धर्म हो। त्यसै कारणले गर्दा शरीर स्वस्थ छ भने सक्नुहुन्छ भने आनन्दले गर्नुहोस्, निर्जलै नखाइकन व्रत बस्नुहोस्। तर यदि सक्नुहुन्न भने अनिवार्य कर लागि पाँच छैन। जति बिहानभरि सक्नुहुन्छ, एक घन्टा सक्नुहुन्छ एक घन्टा, दुई घन्टा दुई घन्टा होइन, दिनभरि सक्छु रात्रिमा खान्छु त्यो पनि मिलो, तर अन्न चाहिँ नखानु होला। अब सक्नेले जलै पनि नखानु, नसक्नेवालाले जल खानु, दुध खानु, फल खानु, त्यस्ता प्रकारले पनि व्रत उपासना गरेर हे भगवान म त हजुरकै हो, भगवान मैले सकिनँ, मलाई क्षमा गरिदिनुहोस् भन्नु होला। यसो तुलसी पत्र राख्नु होला, खाने जलमा, खाने दुधमा, खाने फल आदिमा जे खाइन्छ त्यसमा तुलसी पत्र राखेर भगवान मैले सकिनँ, मैले ग्रहण गरेँ है भन्नु। त्यस्तो प्रकारले अनि आफूले खान पान गर्न सकिन्छ। यसरी भगवानको उपासना सेवा र यो निर्जला एकादशी व्रत बस्न सकियो। अब निर्जला एकादशीको दिन अर्को महत्त्वपूर्ण कर्म भनेको तुलसीको दल राख्ने, बिउ राख्ने, बिउ छर्ने दिन पनि हो। तुलसीको दल राख्ने, दल राखे तुलसाको मोठमै दल राख्ने होइन सज्जनहरू, तुलसाभन्दा बाहिरपट्टि सफा जमिन, सुन्दर चोखा जमिनमा नभए गमला आदिमा जे छन् त्यसमा माटो आदि राम्रो बनाएर त्यहाँनिर दल राख्नु पर्दछ। भगवान नारायणको ओम नमो भगवते वासुदेवाय, ओम नारायणाय नमः भन्दै भगवानको नाम कीर्तन गर्दै गर्दै त्यो तुलसाको दल राख्ने। त्यसपछि त्यहीँ दल राखेको ठाउँमा जल पनि सेचन गर्ने, धुप बत्ती नैवेद्य आदि टक्र्याउने तुलसीलाई। त्यस्तो प्रकारले हामीले तुलसीलाई एउटा कन्या समानको, एउटै हाम्रो पुत्री हो, मेरो छोरी नै हो भनी कल्पना गरेर यस निर्जला एकादशीको दिन तुलसीको दल राख्नु पर्दछ। अब यसको एक महिनापछि फेरि त्यही दल राखेको, त्यही बिउ छरेको तुलसी उखालेर मोठमा सार्ने हो। मोठमा 4 महिनासम्म सेवा गरेर अन्तिममा भगवानलाई कार्तिकको शुक्ल पक्षको हरिबोधनी एकादशीमा भगवान नारायणलाई वर बनाएर हामीले हुर्काएकी छोरी कन्या माता तुलसीलाई चाहिँ वधु बनाएर हामीले विवाह गरेर पठाइदिने हो। यो अत्यन्त अत्यन्त ठुलो पुण्य प्राप्त गर्न सकिन्छ तुलसीको सेवा गरेर हुर्काएर त्यो विवाह गर्न पाउँदाखेरि। त्यसै कारणले गर्दा तुलसीलाई बडो सुन्दर प्रकारले प्रेमपूर्वक सेवा गर्नुहोला, शुश्रूषा गर्नुहोला। कसरी दल राख्ने, अब त्यो मोठमा रहेका पुराना सुकेका तुलसीलाई के गर्ने, कसो प्रकारले गर्ने भन्ने मैले अगाडि एउटा भिडियो सामग्री बनाएर हजुरहरूलाई पस्केको छु। हेर्नुभयो भने त्यो पनि हेरेर लाभ आर्जन गर्नु। त्यहाँ मैले धेरैवटा कुरा भनेको छु। तुलसीको महत्त्व के छन्, तुलसीका महिमा कति छ, तुलसीका सुकेको काठको जराको पातसम्मको कति महत्त्व छन्, शास्त्रले कसरी वर्णन गरिएको छ भन्ने सबै कुरो मैले जानकारी दिएको छु। त्यो पनि भिडियो बाँकी हुन्छ नि, हेरेर लाभ आर्जन गर्नुहोला भनेर भन्न चाहन्छु। अब यस्तो प्रकारले अब यस एकादशीको दिन शनिबारको दिन परेको छ। अब नवग्रह शान्तिको लागि उपयुक्त दिन, विशेष गरी भगवान शनि देवता प्रसन्नताको लागि पिपलको फेदमा जानुहोला। अब भगवान नारायणको स्वरूप पनि पिपल। अब यो शनि ग्रहको लागि प्रसन्नताको लागि शनिको लागि पिपलमा जानुहोला। प्रातःकालमा जल अर्पण गर्नु, परिक्रमा गर्नु, धूप बत्ती नैवेद्य आदि टक्र्याउनु। बिहानै भ्याउनु भएन, एकादशी छ, यता घरतिर पनि पूजा आदि भ्याउनु भएन भने दिउँसो जानु, बेलुका जानु। आखिर शनिबार एकादशी दिन सबै भोकै नै हुनुहुन्छ। एउटा समय मिलाएर बर पिपललाई परिक्रमा गर्न पनि जानु होला। त्यसो गर्न जाँदाखेरि भगवान शनिदेव शनि सङ्कटा प्रसन्न, साथसाथै सबै नवग्रह आदि पनि प्रसन्न, भगवान एकादशीको दिन भगवान लक्ष्मीनारायण राधाकृष्ण पनि प्रसन्न। त्यस्तो प्रकारले सेवा आराधना गर्नुहोला। यस एकादशीको व्रत उपासना गर्दा ठुलो फल प्राप्त गर्न सकिन्छ सज्जनहरू। त्यसै कारणले गर्दा नियममा रहेर ब्रह्मचर्यमा रहने, अनि त्यसपछि अब भोजन अन्न त खानै भएन, अन्न नखाइकन दिउँसो नसुत्ने, अब धेरै मिथ्या नबोल्ने, विशेष भगवानको कीर्तन आदि गर्ने। धेरै बोलो भने झुटा कुरा निक्लिन्छ, असत्य कुरा निक्लिन्छ। असत्य कुरा झुटा कुरा गऱ्यो भने व्रतको दिन पाप लाग्दछ। नङकेश आदि व्रतको दिन काट्नु भएन, दिउँसो सुत्नु भएन। यस्तो प्रकारले अब ब्रह्मचर्यमा रहेर धेरै नबोलिकन, अरूको कुभलो नचिताइकन यस्तो प्रकारले व्रत उपासना गर्नुभयो भने हजुरहरूको विशेष प्रकारले कल्याण हुनेछ। यस निर्जला एकादशीको भगवतीको कृपाले हजुरहरूको पारिवारिक जीवन सुन्दर र सुमधुर बन्नेछ। त्यसै कारणले गर्दा यस्तो प्रकारले सत्यमा रहेर सत्य बोलेर सुन्दर ढङ्गले सबैलाई भाइचाराको सम्बन्ध कायम गरेर दिन दुखी आदिलाई सम्भव भए दान आदि दक्षिणा आदि एकादशीको दिन गरेर पनि हामीले यस व्रत उपासनालाई गर्न सक्दछौँ। अब एकादशी व्रत गर्नको लागि नेपालमा हुनेले, घरमै हुनेले त आनन्दले सक्नु त घरमा नहुनेवालाले पनि निर्जला एकादशीमा अन्न नखाइकन भयो भने व्रत बस्नु होला, काम गर्नुपर्छ, जलसल खानु होला, अफिस जाने, कार्यालय जाने, काम गर्नेवालाले पनि व्रत गर्ने नियम, व्रत गर्ने इच्छुकहरूले विभिन्न प्रकारले अन्य प्रकारले व्रत उपासना आदि पनि हामीले गर्न सक्दछौँ। शास्त्रमा के बताइएको छ भने पठनात् श्रवणात् राजन सर्व पाप प्रमुच्यते यह लोके सुखं भूत्वा मुक्त्वा सत्यपुरे बसेत्। जसले चाहिँ एकादशी भगवतीको पठनात् पढ्दछ, श्रवणात् सुन्दछ, सर्व पाप प्रमुच्यते। एकादशी भगवतीको महात्म्य पढ्नाले, पढ्न नजान्ने सुन्नाले, त्यो त्यस्तो प्रकारले पढे सुने पनि सर्व पाप प्रमुच्यते, सबै प्रकारको पापबाट मुक्त भएर मुक्ति प्राप्त गरेर इहलोक सुखम भुक्त्वा मुक्ते सत्यपुरे बसेत, यो लोकमा सुख भोग गरेर अन्तिममा मुक्त्वा मुक्ति प्राप्त गर्दछ, सत्यपुरे बसे, त्यो सत्यपुरमा बस्न पाउँदछ, त्यो गोलोकमा बस्न पाउँछ, त्यो वैकुण्ठ लोकमा आनन्दपूर्वकले बस्न प्राप्त गर्दछ भन्ने यस्तो प्रकारले बताइएको छ। तर एकादशीमा विशेष प्रकारले अन्न नखानु, मैले अगाडिका पनि भिडियोमा भन्दै आएको छु। एकादश्याम तु यो भुङ्क्ते जन्म कोटि शतैरपि विष्णु लोक न पश्यश्चैव यातना प्राप्नुयात् ध्रुवम भन्न बताइएको छ। एकादशीमा जसले अन्नको भोजन गर्छ, भुङ्क्ते खाँदछ भने जन्म कोटि शतैरपि हजारौँ लाखौँ जन्मसम्म पनि उसले विष्णु लोकको दर्शन गर्न पाउँदैन, स्वर्ग जान पाउँदैन, वैकुण्ठ गोलोक आदि त्यस्ता प्रकारका सुन्दर लोकहरू जान पाउँदैन। कहाँ जान्छ? नरक गएर यातना प्राप्नुयात् ध्रुवम, ऊ चाहिँ नरक जान्छ र यातना आदि भोग्नु पर्दछ भनेर बताइएको छ। त्यसै कारणले गर्दा अन्न नखाइकन यस्ता प्रकारले हामीले एकादशीको व्रत उपासना आदि गर्नुपर्छ। विशेष गरी शालग्राम भगवानको सेवा गर्ने, राधाकृष्ण आफ्ना इष्टदेवको आराधना गर्ने, इष्टदेवलाई आराधना उपासना गर्दै गर्दै निर्जला एकादशी गर्नुहोला, निर्जला एकादशी व्रत बस्नुहोला, उपासना गर्नुहोला, भजन कीर्तन गर्नुहोला, विशेष गरी तुलसाको दल राख्नुहोला, यो चाहिँ नबिर्सिनुहोला। तुलसीको दल राख्नु, यदि आफूलाई जुठो सुतक परेको छ भने वल्लो घर पल्लो घरमा हाम्रो लागि पनि अलिकति धेरै राखिदिनु होला है भन्नुहोला। अब अर्को एकादशीमा हजुरहरूलाई अब त जुठो सुतकबाट मुक्त हुनुभयो भने त्यो बिरुवा ल्याएर सार्नलाई काम दिन्छ। यस्तो प्रकारले कर्म आदि गर्दै गर्दै भगवती भगवान लक्ष्मीनारायणको र भगवती एकादशीको र तुलसी माताको सुन्दर सेवा गर्नुहोला। उहाँहरूको अनुकम्पाले हजुरको जीवन सुन्दर बन्नेछ भन्ने मङ्गल कामना गर्दै गर्दै यस पूजा विधि सम्बन्धी भिडियो हजुरहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला, मन परेमा लाइक कमेन्ट गर्नुहोला र यदि हाम्रो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै भन्दै हजुर सामु बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे, जय श्री राधे।